गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ, पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
बस, काम भए पनि नभए पनि शर्त अनुसार त अब मलाई पैसा चाहियो।
हेर भाइ, मसित पैसा छैन, म कहाँबाट दिउँ तिमीलाई?
अरू कुरा मलाई थाहा छैन, जसरी भए नि पैसा चाहियो मलाई।
पैसा दिउँ त। ए भाइ, 5 लाख त माग्न परेको नि।
ह्या बोस पनि यत्रो किडन्याप गरिसकेपछि माग्नेले जस्तो पैसा माग्छन्। 5 लाख 10 लाख माग्नुपर्छ, 10 लाख, बुझ्नुभयो?
ल ल, मिलाएर माग न तिमी। ए ल, म फोन राखेँ त अहिले। ल।
ए चोर को भने त ए हनुमाने पो रहेछ। नेपालीमा एउटा उखान छ नि, मुखामा राम राम बकलीमा छुरा। हामीलाई यहाँ भान्जी हराएर तनाव छ।
भाउजू प्लिज यो कुरा नभनिदिनुहोस्, मेरो जीवनको सवाल छ। प्लिज, बरु भान्जीलाई छोड्न लगाइदिन्छु।
कति पैसा मागे रे?
भाउजू 10 लाख मागेको।
10 होइन 25 माग अब। 10 तिमीलाई 15 मलाई। तर यो कुरा गोप्य हुनुपर्छ नि।
हस् भाउजू, तपाईँले चिन्तै नलिनुहोस्, सबै काम म मिलाइहाल्छु नि। ल म गएँ।
काम यसले गर्छ, पैसा मैले कमाउँछु।
अरू कुरा मलाई थाहा छैन, जसरी भए नि पैसा चाहियो मलाई।
पैसा कहाँ छ र मसित? भाउजू त्यो पैसा दिनु त।
म सोचे कहाँबाट हुन्छ र पैसा?
त्यसो भए त्यो कानको झुम्का दिनु।
ल भाइ, अहिले काम गरेर चिन्ता नल्याऊ, अहिले तात्तातै छ, तिमी अहिले जाऊ। काम गर्ने बेला म फेरि तिमीलाई फोन गर्छु, तिमी आउने फेरि।
ओके।
ए भाइ, यो कुरा चाहिँ बाहिर यताउता हल्ला भयो भने म जति नराम्रो कोही पनि हुने छैन नि फेरि।
हस् भाउजू, जाऊँ हामी अहिले।
चुप, धेरै बोलिस् भने तँलाई मारिदिन्छु। मेरो मजाक पो उडाएको।
भान्जी, ए भान्जी, भान्जी, भान्जी,
बुहारी, के भयो भान्जीलाई?
भान्जी, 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 भान्जी,
ल पुरै भान्जी,
लौ न के भयो?
बुहारी, भान्जीले के भयो? एक्कासी बेहोस पो हुनुभएछ त।
एक्कासी टोलाइराखेको थिएँ।
भान्जी, भान्जी,
भान्जी, भान्जी, बुहारी लैजाऊ त, भित्र लैजाऊ।
भान्जी, भान्जी, भान्जी आऊ।
बिस्तारै लैजाऊ बुहारी, बिस्तारै। के भएको होला?
यो मोबाइलमा के हेर्दै थिइन् होला, मोबाइलमा के देखिन् अनि आतिन्। होइन होइन, यो अस्ति अपहरण गरेको केसले सम्झेर होला।
बुढा, भान्जीलाई के भएको होला? हस्पिटल लानुपर्छ जस्तो छ।
अब काकासित सल्लाह गरौँ अनि लैजानु पर्ला। हुन्न बुहारी? बुढी, काका कहाँ जानुभएछ आज?
काका त कपाल काट्नु जानु भएको छ।
बुवा, यो भान्जीको ताप तापै भएर हो, एक दुई दिनमा ठिक भइहाल्छ नि। बुवा, आमा, मैले भनेको मान्नुहुन्छ भने बरु भान्जीको बिहे गराइदिनु, सब कुरा ठिक हुन्छ नि।
हेर न बुहारी, मैले काकालाई कतिचोटि भने मरे मान्दैनन्।
बुढा, हाम्रो कुरा नखाए पनि काकाले मेजर बाको कुरा त खानुहुन्छ होला नि।
ल बुवा, मेजर बाला भनेर जसरी हुन्छ कुरा मिलाएर भान्जीको बिहे गराइदिनै पर्छ अब।
हुन्छ नि त, म मेजर बाबा ठाउँ जान्छु, तिमीहरू भान्जीलाई हेरेर बस।
हो बुढा, भान्जी यहाँ सधैँ बस्यो भने त काकाले सबै सम्पत्ति भान्जीलाई। ल ल बुढा, त्यसो भएदेखि तपाईँ पनि मेजर बालाई भेट्न जानु।
हुन्छ, म मेजर बाबालाई भेट्न जान्छु।
ल बुवा, म पनि बाबु त्यहाँ भाइले यहाँ चोकसम्म ल्याइदिन्छु भनेको छ, म पनि बाबु लिन जानु पर्ला।
हिँड नि त, सँगै जाउँ त्यहाँसम्म। तिमी भान्जीलाई राम्रोसित हेर है, म गएर आउँछु।
बुहारी तिमी टाढै?
म एकछिन यहाँ बाबु चोकसम्म ल्याइदिने भनेको छ, त्यही लिन जानु। अनि काकी, तपाईँ त निकै बेर हराउनु भयो त।
त्यहाँ म पसलमा तिरन तरान थियो अनि तिरेदिएर आएको पैसा।
ए, म एकछिन गएर आउँछु है काकी।
हस्।
4 दिनमा पैसा लिएर आउँछु भनेको खै पैसा त?
बुढी पैसा कुरो त मिलेन नि।
त्यसो भए तिम्रो घरमा तिमी मात्रै बस, म हिँडेँ। यस्ता लासीसँग बस्नु भने त पहिला जाने बेस।
त्यस्तो नभन न बुढी, तैँले मलाई छडाएर गएपछि त भात पकाएर कसले खानिदिन्छ? म त मरे भइगयो नि त।
खाऊ अब गाईको गोबर। रासन पसलको मान्छे घरैमा आएको लिनलाई मैले सम्झाएर पठाइदिएँ। स्कुलबाट बच्चा निकाल्दैछ, मामा चाहिँले लिएर गयो अरे। अनि म मात्रै तिमीसँग के गर्नु बसिरहनु?
के रे छोरछोरी लग्यो रे? ल जा त, कसरी जाँदो रहेछ, जान दिन्छु म तँलाई।
तिम्रो थोत्रा कपडा मलाई चाहिएको पनि छैन। गहना लैजाऊँ भने एउटा फुली पनि हालिदिनु सकेको छैनौ। जहिले पैसा कमाउँछौ त्यसले लिन आऊ, म माइत गएँ।
बुहारी चाहिँ गोठा गएको भन्थे, मेजर बा खोइ गोठा त छैन। मेजर बा, मेजर बा।
हजुर बाबु हजुर।
ए घर गएको थिएँ, बुहारीले यहाँ गोठा गएको छ भनेर आएको, अनि के गर्न आउनु भएको?
यो गाईलाई अलिकति घाँस यसो सुकाइराख नि बाबु, अलिकति दुध बढ्छ कि भनेर।
ए
ए बाबु त्यहीँ बस बस, म अहिले आउँछु, यहाँ काम सिद्धो बाबु सिद्धो। यसो यो सुकाइदिन पाएँ, अहिले घामले सुक्छ, अलि ओइलाएपछि बस्तुले खान्छ भनेर म आइहालेँ।
हस् हस् हस्, आउनु नि त। हस्। गाई चाहिँ राम्रैसँग पाल्नु भएर त
छ बाबु छ
दुध नि दिन्छ होला राम्रै।
बाबु, छाकेपछि दिन्छ।
के गर्नु लाग्यो?
यहाँ बसौँ न बाबु, एकछिन यसो बस्नु बस्नु।
अब यी गोठेमै बस्ने र?
अब कहाँ बस्नु त एकछिन यसो। ओहो बाबु भतिज, आज मेरो घरमा के कति कामले पालिस् त?
कति कामले भन्दा नि मेजर बा, हाम्रो भान्जीको बिहा गर्नु पर्यो क्या, त्यही भएर त्यही सल्लाह गर्न आएको तपाईँको ठाउँ मैले।
ए मैले नि सोचे त थिएँ, अब अर्काको सिसो बासो राख्नुहुन्न।
केटा खोज्या छ त?
त्यही केटो नखोज्या भएर तपाईँसित सल्लाह गर्न आएको, तपाईँसँग कुनै केटा छ कि भनेर।
ए, अब एउटा केटा त थियो, अब त्यसको घर परिवारलाई सरसल्लाह गर्छु, राम्रो घर
हुन्छ, अब कति भाइ छन्, अब खानदानी कस्तो हो?
त्यो त सबै कुरा त्यसलाई केटालाई भेटेर केटाको बाउलाई भेटेर कुराकानी हुन्छ नि बाबु।
हुन्छ, एकचोटि कुरा गर्नु नि त हजुरले। त्यो भान्जीको बाउको भर छैन, त्यही भएर काकालाई भनेर यति कुरा चाहिँ तपाईँले टुङ्गो लगाइदिनु पर्यो।
ए, त चिन्ता नगर्न, तेरो काकालाई म जसरी नै सम्झाउँला, म भरे बेलुका भेटेरै कुराकानी गरौँला नि, हुन्न र?
हुन्छ म्यानेजर बा, म तपाईँको भर परेँ है त, म अहिले गएँ।
ल ल ल। यसको काका भौजिया छन्, मान्ने हुन् कि होइनन्? अहिलेसम्म त मैले भने कुरा काटेका थिएनन्, अब भरे बेलुका भनिहेर्नु पर्ला, हेरौँ के भन्छन्। ल, गाईबस्तु जम्मै भोकाइसके।
What is this, Mom? This is bathroom, beta.
And this?
This is radish. Beta, say namaste to your kaka.
Namaste, Kaka.
नमस्ते नाति, नमस्ते। हो, you are my नाति।
No, I'm not naughty. I'm a good boy.
Beta, not naughty. You are naughty means grandson.
Oh,
Yeah, you are my नाति, grandson. Okay?
you are my grandpa.
Yeah.
What is this, grandpa?
Oh, this is a tuna. हाल्ने कुना कुना hanging सुराल in कम्मर।
Oh,
आ नाति, आ बस। होइन ए बुहारी, तिमीहरूको पारा के हो? हँ? छोरालाई विदेशमा लगेर राखेर पुरै इङ्ग्लिस मात्रै बोल्छ त, नेपाली सिकाएको छैन?
सिकाएको छ काका, अलिअलि आउँछ।
अब आफ्नो भाषा परम्परा नै बिर्सेपछि काम लाग्यो त। तिमीहरू पनि विदेशी नै भयो ल। कहाँ गयो सबैजना? भतिज, ए भतिज, नाति आइज। यिनीहरूलाई के हो, कता छन् यिनीहरू? ए नाति आइज ल।
ए मेरो नाति कति ठुलो भएछ नि बाबु,
नाति, ओहो, के छ बाबु?
कति ठुलो भएछ मेरो बाबु त है।
कति राम्रो भएछ
ल मेरो नातिलाई बुहारी, नाति कति राम्रो भएको है अहिले त, ठुलो पनि भएछ।
काका, नाति त काटी कुटी तपाईँ जस्तै छ त।
अब तिमीहरूसँग यसले बोल्नु जान्दो रहेछ, सबै इङ्ग्लिस ल।
हो र?
अब यो के भन्छ ल तुनालाई ल? अब
के भने बाबु?
I don't know what is this.
तुना के भन्छ नेपाली भन्नु त मैले जान्दिनँ।
त्यसलाई उतातिर इलास्टिक भन्छ होला।
इलास्टिक हो के रे?
तिमी बस्या कहाँ रे, अमेरिका कि कहाँ?
Australia.
ए अस्ट्रेलियामा। अब तुना भन्ने नै हुँदैन होला।
बुझ्दो रहेछ त।
अलिअलि बुझ्छ, फर्काउन मात्रै आउँदैन।
ए न यहाँ आएर त्यस्तो बोलिया हो कि बाबु? ल जाडो हुन्छ यहाँ त, चिसो छ नेपालमा। अनि मामा घरमा के के खायो त?
Nothing.
न केही नि खाँदैन।
केही खाइनस्? ल म त ल अब हजुरहरूसँग हिँड्ने, अब नेपाली सिक्नुपर्छ ल बाबु भतिज।
ल मसित
नभए हजुरहरूसँग हिँड्ने।
Okay.
उहाँ दारीवालासित हिँड्ने कि दारी नभएकोसित हिँड्ने?
नाति हजुरबासँग मात्रै होइन, हजुरआमासँग पनि हिँड्नुपर्छ मेरो नाति।
ल ल यसलाई भोक लाग्यो होला, केही बनाएर खानिदियो। अब केही खाएन म त माग्दैन, बच्चा के खाने।
ल ल ल हिँड हिँड बुढी, ल हिँड, खान्छौँ, हिँड हिँड बुहारी आऊ।
नाति आऊ, मेरो नाति कति ठुलो भएछ।
नाति पनि ठुलो भएछ।
जाडो।
ए त कहाँ जान्ला?
म पसलतिर जानु लाग्यो दाइ।
सुन्न, मेजरबाले केटाको विषयमा कुरा राम्रै लिएर आए।
हजुर
अब यो कुरा त त्यो ज्वाइँ भन्नु तँलाई भन्न पर्ला नि, त्यही भएर ज्वाइँलाई भन्,
हुन्छ दाइ, म जान्छु नि।
फेरि बिर्सेलास् नि, त्यसले त फेरि खुकुरी लिएर आउँछ नि।
हुन्छ, म दिउँसो गएर भन्छु दाइ।
सुन्नी फेरि त्यो भान्जी अपहरण परेको कुरा छ नि नभन्ने त्यो ज्वाइँलाई।
कहाँ त्यस्तो कुरो भन्छु त दाइ, म त्यस्तो त भन्दिनँ नि।
ल नबिर्से है।
ल हस् दाइ हस्।
ल
बुढा कहाँ गएछन् त, छैन क्या? ए भिनाजु, भिनाजु, ल घरमै छैन क्या? ए भिनाजु, भिनाजु, ए भिनाजु, भिनाजु ढोका रे।
ल ल ठिक छ। खै मेरो छोरी?
छोरी बसेर कुरा गरौँ न भिनाजु एकछिन।
बस्ने कुरा नि केही छैन।
होइन यतै बसौँ ल।
खोइ त मेरो छोरी?
त्यही भान्जीकै कुरा गर्न आएको भिनाजु। दुई चार दिन साथीकोमा गएर बसेकै रहेछन्, अब आइहालिन्। अब किन तनाव लिनुहुन्छ भिनाजु?
आज म आउन आँटेको थिएँ, आइस र बचिस, नत्र मैले त्यहाँ गएर कति भाँडमाली गर्थेँ मलाई थाहा थियो।
अब तनाव नलिनु न भिनाजु, आइसक्नुभयो त भान्जी। भान्जी भेटियो भनेर खबर पनि ल्याएको भिनाजु। खास कुरा चाहिँ अर्कै कुराले आएको क्या भिनाजु म।
खास कुरा के?
खास भिनाजु भान्जीको उमेर पनि पुग्यो, त्यही भएर बिहे गर्ने हो कि भनेर सल्लाह गर्न आएको भिनाजु।
बिहे मेरो छोरीको पनि मेरो खुसी हुन्छ, तिमीहरूको खुसीले हुन्छ?
हजुर आमा पछिको मामा भन्छन्, अब भान्जीको बिहे त हामी सबै मिलेर त गर्ने हो नि भिनाजु।
तर आतङ्कले पठायो होला होइन?
खास कुरा भिनाजु हामी घर परिवार सबै सल्लाह गरेर आएको, हजुरलाई पनि एकचोटि सल्लाह गरौँ भनेर आएको नि भिनाजु।
अनि मसँग सल्लाह नगरी हुन्छ त? छोरी मेरो हक मेरो लाग्छ, बिहे मात्रै गर्ने भनेर हुन्छ? घर कुल्यान कस्तो छ केटाको सबै बुझ्नु परेन? भरे छोरीले के गरेर दुःख पायो भने मैले जानेछु नि,
एउटा केटाको कुरा त आछ भिनाजु, भरे घर हेर्नु जाने कुरा छ भिनाजु, तपाईँ पनि जानुहुन्छ कि भनेर म लिन आएको।
म जान भ्याउँदिनँ, म अन्त पनि यसो बुझ्छु।
ल ल भिनाजु, हामी गएर हेरेर आउँछु, हजुर पछि जानु होला नि त।
ल ल मेरो छोरीको म बुझ्दिनँ त,
ल भिनाजु म लाग्छु। ल भिनाजु ढोक गरेँ।
भाग्यमानी भयो गर्नु भन्छ छोरीको।
बुढीलाई सकाउनलाई पानी ल्याउनु पर्यो नि।
ओहो बाबु भतिज
ए मेजर बा नमस्कार, आउनु आउनु बस्नु आउनु।
नमस्कार। ल
ए बुढी त्यो पुऱ्याएर आउनु जाऊ।
त्यति पानी त आफै लानु न बुढा।
मेजर बा म यो पानी पुऱ्याएर आउँछु, एकछिन बस्नु है।
ल ल अलि छिटो गर।
यति पुऱ्याउन पनि यिनलाई फेरि
ए मेजर बा भुइँमै पो बस्नु भएछ।
होइन ठिक छ, सबै छ हेर न बढाएर रहेछ।
म चकरी लिएर आउँछु।
पर्दैन पर्दैन। ल भतिज यहाँ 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 बस।
अनि होइन यिनै बस्छु। मेजर बा भन्नु न के हो कुरा?
अनि कुरा त के हुनु, तेरो काकालाई बल्ल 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 कुरा मिलाइने बाबु, मरे नमान्ने कस्तो बाउडो मान्छे, जति भने नि कुरै बुझ्दैन।
ए
भान्जीको बिजोग भएको हेरेर बस्छ बुढा माथिबाट भनेपछि अनि माने।
त्यही त भने मेजर बा, मैले त अस्ति नै भने त चुप लाग भने, अनि म चुप लगाएर बसेँ नि।
होइन कति बेर लाग्यो बुढाले? ए भतिज बोला बोला,
ए काका कति बेर लाग्यो? यहाँ मेजर बा आत्तिसक्नुभयो।
भान्जीलाई पो केटी हेर्न जान लाग्यो त, उसलाई होइन नि।
ऊ आउने आइहाल्नु भने।
हे केरी कस्तो कुरा गर्छ यो पनि, भान्जीको घर पो हेर्न लाऊ भने।
अब लुगा राम्रो लाएर हिँड्नु परेन, कस्तो झुत्रे झाम्रे चाहिँ घरे ना भनेर भन्यो भने छोरी दिन्छ नि त। भयो नि अब म ल हिँड्नु दाइ,
ल ल, म त जानु पर्दैन नि।
म घर आउँछु अनि पछि कुरा गर्न जाउँला क्या।
हजुर, हस् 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 हस्, ल राम्रोसित हेर्नुहोस्, भोलि अब दोसाउ नआओस् हामीलाई।
ल है त, ल हिँड्नु ल ल ल। ए तैँले चिन्ता नगर न, मेदर बालेक भनेको कुरो।
काका नै हेर न, आफै केटी हेर्न गएको जस्तो चिटिक्क परेर काका।
त्यही त भने
बैशाख कस्ता थियो होला नि यो काका,
नक्कले थिए होला नि।
अहिले त यस्तो छन्। ल छिटो गरेर जाउँ, त्यति काम गर्नुपर्छ होइन।
हुन्छ सकिसक्यो।
लगेन त हामीलाई के गर्नु।
तनावै भयो नि, बुढी पनि माइत गइहाली, लुगा धो आफै, घाँस काट आफै, भात पका आफै, बथुबा हेर आफै, तनावै भयो नि। किन छिटो गऱ्यो? भाउजूले पो हेर्छ त। हजुर भाउजू,
बाबु तपाईँ कहाँ अहिले?
म बाटोमा छु नि भाउजू।
काकाले भान्जीको घर हेर्न जानुभएको छ। यो काम जसरी रोक्नुपर्छ है बाबु तपाईँले।
ए हस् भाउजू हस्। अनि भाउजू तपाईँ टेन्सन नलिनु, सबै म मिलाइहाल्छु नि। हस् भाउजू हस्, ल है त, फोन राखेँ है त। भाउजूले भनेको कुरा त मान्नु परेको, तर के आइडिया लगाएर मान्ने त खै? अब जे पनि एउटा आइडिया लाउनु पऱ्यो, हनुमानै पो भयो त, एउटा आइडिया त लाउनु पऱ्यो। अँ आइडिया त आयो त, मजाले आइडिया आयो त मलाई त, राम्रो आइडिया आयो त।
यति गरिसकेपछि त भान्जीको बिहे कसरी हुँदो रहेछ हामी पनि हेरौँला नि। कति न भान्जीलाई सम्पत्ति दिउँला भनेर भनी ठानेको थिए काकाले। सम्पत्ति त हामीले खाने हो, हामी हुँदा हुँदै कहाँ भान्जीले खान पाउँछ।
अब हेर्नु नि दाइ, मलाई त खास भान्जीको बिहे नै गर्न मन थिएन, यहीँ राख्ने विचार गरेको थिएँ मैले त। तपाईँले भनिहाल्नुभयो, हुन पनि हो, फेरि छोरी मान्छेलाई पाल्ने कुरो जात पनि होइन हुन चाहिँ, त्यही भएर
घरमा पालेर राखेर के काम, घरमा पाल्ने जात हो र राम्रो कुल घरको केटो खोजेर जिम्मा लगाइदिएको जाति छोरी मान्छेको जातलाई।
त्यही दाइले भनेको कुरा यसो विचार गरी सोचेँ अनि मलाई ठ्याक्कै लाएर फेरि यो को मेरो खुट्टा समात्ने मोटे त किन खुट्टा समात्छ मोरो फेरि
काका, हजुरलाई म एउटा कुरा भन्छु, दिनुहुन्छ?
के कुरा?
को यो बेला न कुबेला खुट्टा समाउन आउँछ, के चाहियो तँलाई अब पैसा? तेरीमा लाउरे
काका, म भान्जीलाई मन पराउँछु, भान्जीसँग बिहे गर्न चाहन्छु। काका, भान्जीको हात मलाई दिनुहोस्, म भान्जीलाई जसरी पनि सुखले पाल्न सक्छु। भान्जीको लागि केटा हेर्न नजानुहोस् अब।
तल बङ्गाले काकाले पाले भान्जी पाल्न सक्छस्?
हेर बाबु, तैँले ढिला गरिस्, अब ढिला भयो। त्यही पनि एकचोटि म भतिजीहरूसँग सल्लाह गर्छु, के भन्छन् दाइ फर्क्यौँ।
फर्किने र तै पनि यसो बुझेर के छ कसो छ बुझेर आउँला नि, जाउँ न हामी उता।
खानासाना बनाइसक्यो होला नि फेरि त।
होइन यो टिका होइन, कहाँ जान लागिछे, रुँदै हिँडेछे। आमासँगै भनिदिनु पर्ला। ए दिदी, के गर्नु लाग्नु भयो?
हजुर, साग गोडिरहेको
तपाईँको छोरी त रुँदै जङ्गलतिर गएको छ त।
हो र। ए बुढा,
टिका,
ए
ए टिका,
छोरी,
ए टिका, ए टिका, टिका, ए टिका, ए टिका, ए टिका,
के गरिस् नि तैँले यो?
ए छोरी, ए टिका, गुहार गुहार, ए काका, ओ मेरो छोरीलाई के भयो? ए काकी, मेरो छोरीलाई के भयो? लौ न, गुहार गुहार, ए टिका, ए काका, गुहार गुहार, मेरो छोरीलाई के भयो?
के गरिस् नि यस्तो? के गर्नु नि? मर्छु मर्छु भन्छु,
ए ठुल्बा, मेरो छोरीलाई के भयो? गुहार गुहार, ए आउनु न, आउनु न, ठुलाबा आउनु न।
के गर्नु नि? कोही पनि छैन, गाउँमा
ए भगवान्, ल ल, ए बुढी औषधि खाइन्छ, लौ न,
के गर्नु नि मेरो बाबा?
औषधि खाइन्छ मेरो बुढो छोरीले, लौ न।
ए छोरी, तैँले यो के गरिस् नि?
ए टिका,
के गर्नु?
ए छोरी टिका, सम्झिँदै भगवान्, ल ए भगवान्, मेरो छोरी, ए टिका, के गरिस् नि यस्तो हालत भयो कि?
ए छोरी, यस्तो
ए काका, गुहार गुहार गुहार, लौ न, मेरो छोरीलाई के भयो?